जुन एउटा मण्डन देवपुरका वृद्ध बुवा आमाले आत्महत्या गर्नुभयो, उहाँहरूको आत्महत्यासँगै कतिपय वृद्ध बुवा आमाहरूले के पनि भनिरहनु भएको छ भने माया प्रेम होस् त यस्तो बुढा र बुढी विवाह भएर यत्रो उमेरसम्म यस्तो माया प्रेममा बस्नु भएको रहेछ र एउटा उदाहरणीय जोडीको रूपमा उहाँहरू संसारबाट बिदा हुनुभयो।
हजुर, यो चाहिँ कस्तो छ भने तपाईँलाई मैले अघि भने बिहा बन्धनको गाँठो भनेको आजीवन सम्बन्ध रहन्छ, बुझ्नुभयो नि। मैले अघि भने मर्दाखेरि पनि र बाँच्दाखेरिको पनि भनेको दुईपट्टिको आजीवन एउटा दम्पतीय जीवन भनेको उहाँहरूले त एउटा सती शिव पार्वतीको जस्तो चाहिँ एउटा ध्यान त देखाइदिनु भएको छ। उहाँहरूलाई के भने शिक्षा, हाम्रो जुन समाजभित्रको गुजुवा शिक्षा छ त्यसलाई पनि यस्तो गर्नु हुँदैन, बुढाबुढी अथवा चाहिँ आफन्त बाबुआमालाई यस्तो गर्नु हुँदैन र हामी सम्पत्तिका पछाडि लाग्नुहुन्न, सन्तानका पछाडि लाग्नुहुन्न र आफ्ना बाबुआमा एउटा देवी देवता सोचेर हुन्छन् र त्यही भएर भनिएको छ तमेव माता च पिता तमेव तमेव बन्धु सखा तमेव तमेव विद्या द्रविणम तमेव तमेव सर्वम मम देव देव। मेरा माता पिता भन्दा ठुला कोही पनि छैनन् भनेर कतिले पूजाआजा गरेर बुवा आमालाई गर्नुभएको छ भने कतिले यसरी गर्दाखेरि अनाहकमा ज्यान गुमाउनु भएको छ। यो दुःखदायक कुरा हो।
होइन, कतिपय ठाउँमा यस्तो पनि देखिएको छ कि घरमा खानेकुरा पकाउने, मिठा मिठा भोजनहरू खिलाउने, बाहिर छर छिमेकी नाता गोता सबैलाई भोज खिलाउने, आफ्नो बुवा आमालाई चाहिँ नदिने, ढोका थुनेर राखिदिने।
यो चाहिँ ढोका थुनेर भन्दा पनि तपाईँले त यो खानेकुराको कुराहरू त इजीमै भेटेँ मैले, तर काम गर्ने अलिकति भनौँ समाजमा आएर अलिकति पद पद्धतिमा पुगिसकेपछि बाबुआमालाई कान्छा कान्छीको रूपमा काम गर्नेको रूपमा, बुझ्नुभयो नि, काम गर्नेको रूपमा के भने यो त मेरो कान्छी आमा अथवा काम गर्ने कान्छी अथवा कान्छो अथवा काम गर्ने दाइ होइन, यस्ता संस्कारहरू पनि उहाँहरूले गरेर भेटिया छ, नभेटिएको होइन, अब भेटिया छु, यो समाजमा भइ नै रहेको छ, यो नभएको कुरा होइन।
सौतेनी आमा। उपनाम दिने। भेट्नु भएको छ हजुरले।
तपाईँले भनेको कुरो मैले भने शिक्षाको कमी भनौँ भने तिनी बाबुआमाले चाहिँ जन्माएर हुर्काएर दुध खुवाएर चाहिँ यत्रो शिक्षा दिया हुन्छ, होइन, सम्पत्ति जोडिदिया हुन्छ, कत्रा कत्रा पदमा पुर्याइदिया हुन्छ, कत्रो कत्रो मेरो छोराछोरी बच्चा यो होस् भनेर गरिदिया हुन्छ।
सम्पत्ति जोडिदिया छन्।
पछि गएर तिनी बाबुआमा चाहिँ हेला हुन्छन्, घृणित हुन्छन्। ती के हुन्छन्? नचाहिने हुन्छन्। ती भनेका चाहिँ काम लाग्दो भाँडो अक्कल मेरो ठाडो भने जस्तो लास्टमा आएर तिनीहरूको अवस्था भनेको चाहिँ वृद्धाश्रम, मृत्यु भनेको जस्तै देवघाट मैले हरेक क्षेत्रमा भने यसरी राखेका छन्। के भने बुढाबुढी रुँदै रुँदै एउटा के भने कतिपय व्यक्तिका बाबुआमा लगेर देवघाटमा लगेर छोडिएको छ, कोही गोरखपुर, कोही काहीँ गोर्खा लगेको छ, कोही काहीँ लगेर फालिदिएको छ। किन भन्दा सम्पत्ति हुन्जेल आफ्नो भयो, बुझ्नुभयो नि, सम्पत्ति र उपकाउन्जेल। अब सम्पत्ति पनि सिद्धियो, अब त्यहाँ पछि त मान्छेको के काम भनेपछि त एउटा मरेको कात्रो फाँके सोचेर तरिकाले बाबुआमालाई रोडमा लगेर यसरी फाल्ने चलनहरू चाहिँ हाम्रो संस्कारमा निक्लेको छ।
जस्तै मैले अहिले नेपालको राजनीतिमा पनि के शीर्ष वरिष्ठ नेताज्यूहरूले भन्नुभएको थियो, थारो गाई र बुढाबुढी आमा बाउ पाल्नु भनेको काम लाग्दैन भनेर उहाँहरूले भाषण गरेको सुनेको थिएँ कि मैले।
यो भनेको चाहिँ जस्तो मैले अब तपाईँले त्यहाँ पुर्याउनु भयो, यो शीर्षक त नेता भनेको म प्रचण्डजीकैमा जान्छु। हिजो एउटा अधिवेशन छ भन्दाखेरि बुवालाई चाहिँ बुटलाएर लात्ताले हानेर लास चाहिँ अरूलाई चाहिँ जलाओ भनेर चाहिँ आउनुभयो, बुझ्नुभयो नि। शीर्षक त नेताहरूमै जानुहुन्छ भने यस्ता यस्ता विद्वान नेताहरूले गरेका कार्य त उहाँहरूले गरेका कुराले अरू कार्यकर्ताले सिक्दैनन् भनेर त भन्नु हुँदैन, बुझ्नुभयो नि। उहाँहरूले देखाउनु भएको छ कतिले काजक्रिया गर्दा अथवा हरेक व्यक्तिहरू नाम नल्याउँ, उहाँहरूले बाबुआमाको काजक्रिया गर्दाखेरि लाज हुन्छ, हाम्रो बेइज्जत हुन्छ, हाम्रो राजनीतिको पद गुम्छ, पद्धति गुम्छ, हामी बदनाम हुन्छौँ भनेर पनि उहाँहरूले यसरी फाँक्ने गर्नुभएको कुराहरू राजनीतिक पाटोमा यो प्रशस्त छ। यो अहिलेको मात्रै होइन, यो उहाँहरूले यही शिक्षा, मैले भने गुजुवा शिक्षा, उहाँहरूले यो के भने आफ्ना बाबुआमाको दुध चुस्यो भए पो थाहा हुन्छ, दाइ आमाको चुसेर दाइ बाबुआमा पालेकालाई के थाहा हुन्छ भन्दा पैसा डलर भने यही भएको, यो अरू केही पनि होइन।
जस्तै अहिले अब हामीले पशुपतिमा पनि देख्छौँ होइन, अब छोराछोरी अस्ट्रेलिया अमेरिका जान हतार भयो, बुवा आमाको लास जलाइदिउँ, एउटा पण्डितलाई क्रिया गर्न लगाइदिउँ।
हजुर, यो यस्तो छ तपाईँले भनेको कुराहरू जस्तै भूकम्पको बेला 2072 सालमा अब कतिपय लास यहाँ खाँदै खाते उद्धार गर्ने कार्यमा त मै छु होइन, र कति यो चाङका चाङ लासहरू जलाउने कार्यमा पनि छु, बुझ्नुभयो नि।
कतिले देखेर गर चाबेलको मान्छेहरूले 3 जनाले आत्महत्या पनि गर्नुभयो, किनभने त्यो भूकम्पको बेलामा सहन नसकेर हामी पनि यसरी मर्ने रहेछौँ, आखिरी हामीलाई केही नचाहिने रहेछ भन्ने उहाँहरू देखेर गएर आत्महत्या पनि गर्नुभयो। यी घटनाहरू पनि छन्। भनेपछि के भने बुवा आमाहरू उहाँहरूले भन्दाखेरि मेरा छोराछोरी अस्ट्रेलिया, अमेरिका, जापान अथवा कलकत्ता, सिङ्गापुर, चाइना भनेर त भन्नुहुन्छ होइन, तर छोराछोरीले कसका लागि कमाउने भए भन्दा अर्काका लागि, आफ्ना बाबुआमाका लागि होइन। बाबुआमालाई दासित्व बनाउने, अर्कालाई चाहिँ राम्रो बनाएर प्रोत्साहन दिने, यो चलन भएको हुनाले हाम्रा छोरी चेलीबेटीमा पनि एकदमै कस्तो छ भने तपाईँको जस्तै तराईमा गयो भने दाइजोको चाहिँ एउटा ऊ भन्छ होइन, दाइजको चाहिँ एउटा दाइजो प्रथम छ।
दाइजो प्रथा,
त्यहाँ पनि धेरै कुराहरू तराईमा पनि बसेर नगरेको होइन, धेरै कार्य गरेका व्यक्ति छु म। तर के भने एउटाले सक्ने मोटरसाइकल दियो भने र दिउन्जेलसम्म त्यसका सासू ससुरा श्रीमती आफ्नी भई, अब दिन सकेन र केही गर्न सकेन भने अनि कि त्यसको हत्या गर्नका लागि 8-10 जना पनि त्यसमा चाहिँ राजी हुन्छ।
जस्तै हामी जुन एउटा मण्डन देवपुर घर भएका वृद्ध बुबा आमाको एउटा असामयिक आत्महत्याले अहिले कतिपय बुवा आमाहरू एकदम शोकमा डुबेको पनि भन्ने कुरा आएको छ होइन।
हजुर हजुर, उहाँहरूलाई शोकसन्त परिवारप्रति म संवेदना प्रकट गर्छु, किन भन्दा बुढाबुढी आमाहरूले, ज्येष्ठ नागरिक बुवा आमाहरूलाई मैले पनि लाखौँ पालेको छु होला, केही होला न, अहिले पनि आश्रममा छन्, उहाँहरू हुनुहुन्छ।
तपाईँ पनि किनभने यो एउटा भनेपछि तपाईँलाई एकदम शोकमा जानु भएको छ,
र यो भनेको दुःखदायक घटना हो, दुःख पीडित नपरोस् र यो भोग्नु पनि परोस् र देख्नु पनि नपरोस्, तर यहाँ त दैनिक भइरहेका छन्।
यस्तो कसैलाई पनि नपरोस्।
र यी यस्ता कुराहरूमा चाहिँ म समवेदना उहाँहरूलाई पशुपतिनाथबाट के भने धेरै धारणा चाहिँ के भने गरिदिनका लागि शोकसन्त परिवार र अथवा जुन आफन्तजनहरूलाई पनि म धेरै धारणा गर्नका लागि पशुपतिनाथसँग आग्रह गर्न चाहन्छु र उहाँहरूलाई सोच्ने शक्ति दियोस् भन्ने कुरा पनि उहाँहरूलाई त्यो कुराहरू बताउन चाहन्छु।
जस्तै दुईटा दम्पतिले विवाह गरेपछि सन्तान जन्मिन्छन्, आफ्नो गाँस काटेर सन्तानलाई हुर्काई बढाइ गरेर सम्पत्ति जोड्छन्, अन्तिम अवस्थामा सहारा को त?
हजुर, सहारा कोही पनि नभएपछि उहाँहरूको सहारा भने भगवान भरोसा, भगवान भए। अब उहाँहरूको सहारा त कोही पनि भएन नि। आफन्तहरूसँग करोडौँ अरबौँ रुपियाँ भए पनि भोलि गएर म उपचार गरेर बचाउँथेँ अथवा चाहिँ उहाँहरू भइदिए म यति दिन्थेँ अथवा यो गरिदिन्थेँ भनेर केही आएर अब काम आएन नि, त्यो त बेकार भयो नि त। भनेपछि जुन आफन्तहरू आफन्तजनहरूले गर्नुपर्ने कार्य भने करेका बेलामा हो, बुझ्नुभयो नि, अप्ठ्यारो करेका बेलामा। र जुन कार्य छोराछोरीहरूबाट अथवा आफन्तहरूबाट संस्कार संस्कृत र अथवा माया ममताको आएन र यस्तो भयो भने यस्तो अन्तिम भनेको यो एउटा कुरो उदाहरणीय छ नेपालमा। तपाईँलाई यो देशमा, समाजमा, हाम्रो समाजभित्र, देशभित्र एउटा काभ्रे मात्रै होइन, सिन्धुपाल्चोक मात्रै होइन, र विभिन्न क्षेत्रमा यो एउटा उदाहरणीय कुराहरू छन्।
जस्तै कतिपय ठाउँमा आफ्नो बुवा आमालाई चाहिँ वृद्ध आश्रममा लगेर राखिदिने अनि छोराछोरीहरू अमेरिका जाने गरेको पनि अब हामीले यस्ता घटनाहरू पशुपतिमै देखेका छौँ है। हजुर त पशुपतिमा घुमिरहनुहुन्छ।
यो चाहिँ यस्तो छ, हजुरले भनेको कुरा चाहिँ पशुपति मात्रै होइन, मैले भने बुवा आमाहरू छोराछोरीहरू अस्ट्रेलिया र अमेरिका छन्, जापान छन्, कोही लन्डन छन्, कोही कहाँ पुग्नु भएको छ सिङ्गापुर, तर ती बुवा आमाहरूलाई फाँकेपछि आश्रममा राख्नु परिरहेछ। जस्तै देवघाट भयो, जस्तै निसाय सेवा सङ्घ भयो यहाँ बानेश्वर, र मार्छन् पनि, र यसरी मरि पनि राखेका छन्, मारेका पनि छन्। र पढेर शिक्षित भएर के गर्ने, अशिक्षित भन्ने हो त्यसलाई।
एउटा कुरा मैले हजुरलाई यसमै जोडेँ, जुन हामीले हजुरले भनिरहनु भएको छ बुर्जुवा शिक्षा होइन, अब आमा बाउले त्यही संस्कार सिकाउनु भएको रहेछ त आज मण्डन देवपुरका बुवा आमाले जस्तै गरी अन्य आमा बुवाले आत्महत्या गर्नु नपरोस्।
हजुर हजुर,
आमा बुवाले कस्तो शिक्षा सिकाउनु?
नै म चाहिँ अहिले पनि बुवा आमाहरूलाई के भन्छु भने, आग्रह गर्न चाहन्छु भने, बुवा आमा तपाईँहरू बरु आशीर्वाद दिनुहोस्, बरु तपाईँहरूलाई त्यस्तो गाह्रो अप्ठ्यारो छ भने बरु फोन गरिदिनुहोस्, बरु कुनै आश्रममा सके उहाँहरूलाई बाँचुन्जेलसम्मका लागि साथ दिउँला, होइन, औषधि उपचार हरेक कुरा गराइदिउँला, होइन। तर यसरी देउपुरको जस्तो आत्महत्या दाह नगरिदिनुहोस्। उहाँहरूलाई म के भन्न चाहन्छु भने, अहिले पनि म जस्तो जिउँदो सहित होइन एउटा पीडित व्यक्तिले आग्रह नै गर्न चाहन्छु उहाँहरूलाई, र तपाईँहरूको आशीर्वाद भए पुग्छ, होइन, मलाई तपाईँहरूको सम्पत्ति पनि चाहिएन, तर तपाईँहरू अकालमा यसरी मृत्यु नभइदिनुहोस्। र कतिपय बुवा आमाहरूलाई यस्तो गर्दाखेरि ओहो यिनीहरूले त यसो गरेछन्, हामी पनि यस्तो गर्नुपर्ने रहेछ भनेर यसरी आत्महत्या गर्ने प्रोत्साहनपट्टिका कार्यमा चाहिँ नगइदिनुहोस् भन्नका लागि उहाँहरूलाई पनि आग्रह र एउटा के भने सन्देश दिन चाहन्छु म। र हजुर,
जस्तै अब अहिले विदेशमा रहेका छोराछोरी पहिला आमा बुवा भेट्न चाडपर्वमा आफ्नो घर आउँथे भने अहिले त भोलि आमा बुवा नै विदेश जाने परम्परा प्रथा रह्यो।
यो कस्तो भने गुजुवा शिक्षा मैले भनिहालेँ, बाबुआमाले जन्माएका छोराछोरी बाबुआमालाई भेट्न आउनु पर्नेमा छोराछोरी भेट्न जानुपर्ने भनेको यो चाहिँ उल्टो भयो कि नै उल्टो भयो कि।
नाति नातिलाई हेरिदिने अझ गएर
अब के भने बुहारी सुत्केरी छ भने बुहारी स्याहार्न जानु पर्यो होइन, छोरो चाहिँ काममा जाँदैछ भने भात पकाइदिन जानु पर्यो।
छोरा बुहारीले आमा स्याहार्ने हो कि?
नै अब यहाँ सुन्नु, बुहारीले अथवा चाहिँ के भने सासु ससुराको स्याहार गर्छ भनेको उसको चाहिँ गएर उल्टो स्याहार सुसार गर्नु पर्यो। र त्यसले गर्दाखेरि चाहिँ म भन्छु अहिले पनि आग्रह, जसरी बुवा आमाहरूलाई देवी देवताको सम्मान तरिकाले पितृदेवमा मानिन्छ, उहाँहरूसँग जस्तै मैले भने 120 वर्षका बुढाबाबु बुढीआमासँग पनि नभेटेको होइन। मैले 70-68 वर्षका बुढाबुढीको बिहे यहीँ पशुपतिमा खाइरहेछु, 5वटा बुढाबुढीको। उहाँहरूले के भन्नुभयो भने मेरो बुढो खसेर यस्तो भयो, म पीडित छु, एक्लै छु, र उहाँको पनि बुढी छैन, तर हामी दुईजना दम्पति बनेर बाँच्छौँ भन्दाखेरि त्यो नराम्रो कुरो होइन नि। उहाँहरू त आखिरी लास्टमा त मर्नुभयो, तर भए पनि त उहाँहरूको इच्छा त कमसेकम मनोकामना इच्छा त पूर्ण भयो नि, गरिन सक्यो नि। भनेपछि यसरी दम्पति जीवन भनेको एउटा अटल, एउटा ढुङ्गाको अक्षर सोसर हुन्छ र यस्तो कुराहरू हुन्छ भने अहिलेका चाहिँ 21औं शताब्दीमा भने आज बिहे गर्यो, एक हप्तापछि छोडपत्र, अर्को मन पर्यो होइन, त्यसै गरी छोड्ने यस्ता कार्यहरू छन्। र त्यसले गर्दा चाहिँ यो देउपुर घटनाले चाहिँ उहाँहरूलाई एउटा शिक्षा, विदेशमा बस्नुभएकोलाई पनि उहाँहरूलाई पनि शिक्षा दिएको हो कि जस्तो चाहिँ लाग्यो।
जस्तै अब वृद्ध बुवा आमाहरूलाई अहिले अब जुन एउटा राज्यले दिएको जुन एउटा स्वास्थ्य सुविधा होइन, त्यो पनि अब हटाइदियो भनेपछि त अब कतिपयलाई त गाह्रो भएको अवस्था छ नि त।
स्वास्थ्य बिमा र वृद्धहरूको पाउनुपर्ने जुन एउटा भनेको पहिले एउटा मन पालकदेखि ल्याइएको यो पाउने चाहिँ भत्ताहरूको प्रोत्साहन हो। तर यसलाई भनेको एमाले काङ्ग्रेस जो जो भए पनि त्यतिखेर पारित गरेर ल्याएको कुरा हो।
यसले नै राहत दिएको थियो नि त।
उहाँहरू पनि के भने हामी पनि भोलि बुढाबुढी हुन्छौँ, हामी पनि अशक्त हुन्छौँ, दुई चार पैसा भने हामीलाई पनि खर्च हुन्छ। पाकेट नै छोरा बुहारीले यदि हेरेन भने पनि छोरी ना अथवा चाहिँ ज्वाइँ आउँदा यसो नाति नातिनीलाई दुई चार पैसा दिन सक्छौँ, अथवा चक्लेट किनेर खान दिन सक्छौँ होइन, आफू पनि चक्लेट अथवा केही मिठाई बिस्कुट किनेर खान सक्छौँ भनेर चाहिँ ल्याएको यो प्रोत्साहन भत्ता हो।
छोरा बुहारीले नहेरेको अवस्थामा आफैले खान सक्छौँ।
बुझ्नुभयो नि? यो कसैले अहिलेको पार्टी अथवा अहिलेको उसले गरे भन्ने कुरो होइन, यो अनादिकालमा आएको चिज हो। तर अहिले यसलाई पनि मेट्यौँ अथवा सक्यौँ भन्दाखेरि चाहिँ एउटा के भने जसले खडा गरेर आउनुभयो, बुझ्नुभयो नि, जसले यो एउटा माहौललाई खडा गरेर आउनुभयो, उहाँहरूले नि सकेर चाहिँ उहाँहरू नि त्यो तरिकाको पद्धतिमा जाँदा के कमाउ अभियानमा लाग्नु भयो त, बुढाबुढी नचाहिने नि हो त, आम नागरिक के बुवा आमा नचाहिने नि हो त भन्ने कुरो यो मेरो एउटा प्रश्न छ उहाँहरूलाई। र त्यसले गर्दाखेरि हामीले बुवा आमाहरूलाई भनेको मैले अघि भने होइन, जस्तो त्यसले गर्दाखेरि जुन तमेव माताको कुराहरू राख्थेँ मैले एउटा संस्कृतबाट, र एउटा देवी देवता सम्मान तरिकाले यसरी देखाउनु पर्छ बुवा आमाहरूलाई र गर्नुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई देखाइरहेको छु।
जस्तै हाम्रो धर्मशास्त्रले त बिहान उठ्ने बित्तिकै पहिला बुबा आमाको चाहिँ खुट्टा ढोक्ने चलन, बुहारीले पनि त सासू र ससुराको खुट्टा ढोक्ने चलन थियो नि।
हजुर, खुट्टा ढोक्ने चलन थियो। हजुर, नै तपाईँको बिहान मात्र होइन बेलुका पनि थियो। एउटा बिहान उठ्ने बित्तिकै कुचो घर कुचो गरिसकेपछि सासु ससुरा उठिसकेपछि ढोग्ने चलन थियो होइन त निहुरिएर।
माइत जाने बेलामा
अहिले त सासु ससुराले त्यहाँ पाकिसकेपछि उठे उठेन भनेर पुर्याउने चलन छ नि खाना होइन। यो गुजिया शिक्षा हो नि त। पहिले त नभएदेखि त जस्तो साँझ पऱ्यो बाबुआमाका खुट्टा ढोग्ने चलन, आफूभन्दा ठुलोका दाइ दिदी अथवा दिदीबहिनी को छन् त मान्यजनहरू, उहाँहरूलाई काका काकी को को छन् उहाँहरूलाई चाहिँ ढोग्नुपर्ने, खुट्टा ढोग्नुपर्ने, आफ्ना आफन्तहरूलाई चाहिँ मान्नुपर्ने, गर्नुपर्ने मान सम्मानका कुराहरू त थिए त। अहिले त यी त राजनीतिक पाटोले गर्दा कहाँ पुग्यो भन्दा ती समाप्त भए। र त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ हाम्रो जुन ऐतिहासिक संस्कार संस्कृति चाहिँ मासिएको हो भन्ने कुरो चाहिँ म यहाँहरूलाई किनभने जानकारी गराउन चाहन्छु।
जस्तै मण्डन देउपुरको घटनाले अहिले शोकाकुलै अवस्था रहेको हामीले सुन्न त देख्न पाइन्छ, मिडियामा पनि देखिरहेका छौँ होइन।
हजुर,
कतिपय अब मलाई पनि भोलि छोरा बुहारीले नहेरेर मेरो पनि अवस्था हविगत यही आउने हो कि भनेर पनि डराइरहनु भएको होला। र कतिपय पहिला पनि हामीले यस्तो घटनाहरू देखेका थियौँ कि एउटी महिलाले श्रीमान विदेशमा हुँदाखेरि आफ्नो बच्चा लिएर एउटा नदीमा फालेको घटना पनि आएको थियो नि, याद छ हजुरलाई?
यो तपाईँको यस्तो कुरा हो, श्रीमान विदेशमा हुँदा श्रीमती आत्महत्या गर्नु कुराहरू पनि ठुलो कुरो होइन। श्रीमान छैन, घरबाट साथ नै, यहाँ सुन्नु न, घर नै बच्चा छ, सासु ससुराले पनि आफूलाई साथ दिँदैन, देवर जेठाले पनि दिँदैन, आमाजु बुहारीले पनि साथ दिँदैन, भनेपछि त्यो नारी त एक्लै हुन्छ नि, साथ कसले दिन्छ त?
बच्चा सहित आफै गए, बच्चा लिएर गए,
भनेपछि उसको अन्तिम विकल्प के हुन्छ त? अन्त पहिला जाउँ, आरोप अर्को आउँछ, नभइकन त अर्को आरोप र प्रत्यारोप लगाइदिया हुन्छ, अब्जेस लगाइदिया हुन्छ, नङ्ग्याइदिया हुन्छ नारीलाई भने अब त्यो अन्तिम इच्छा उसको के हुन्छ भन्दा बाँच्नुभन्दा मर्नु निको भनेर उहाँहरूले आत्महत्या गर्नुहुन्छ।
अनि आत्महत्या नै समस्याको समाधान हो त होइन नि?
गर्नु होइन, आत्महत्या गरेर समस्याको समाधान होइन, विकल्प खोज्नु पर्थ्यो। खोज्नका लागि उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, जस्तै दहेज पुगेन भनेर मार्न आँट्यो केही गर्यो भने त्यसको समस्या समाधान त छ नि, गभर्मेन्ट छ, सरकार छ अथवा सम्बन्धित निकाय छ होइन, त्यसको समान एउटा सामान्यता आउन सक्छ नि त समस्या समाधान। तर मर्नु नि ठुलो कुरो होइन, तर यसरी चाहिँ यो गर्नु हुँदैन भन्ने कुरो चाहिँ उहाँहरूलाई म अहिले पनि आग्रह जानकारी गराउन चाहन्छु। धेरै शिक्षित हुनुहुन्छ, धेरै पढ्नु भएको छ, धेरै विद्वान हुनुहुन्छ। अहिले 21औं शताब्दीमा एउटा भनौँ एउटा टेक्निकल उसमा चाहिँ उहाँहरू हुनुहुन्छ, तर यो कुराहरूलाई चाहिँ तपाईँले अग्रसर नगरिकन यस्ता कुरा चाहिँ हाम्रा थिए भन्ने कुराहरू चाहिँ उहाँहरूले सोच्नु।
अन्त्यमा आइसकेका छौँ। अब हामी यहाँलाई एउटा मात्र क्वेसन गर्न चाहन्छौँ।
हजुर,
जुन एउटा मण्डन देउपुरको घटनाले एउटा शोकाकुल भएका ज्येष्ठ नागरिक बुवा आमा, जो एउटा माया र प्रेमले बस्नुभएका वृद्ध बुवा आमाहरूलाई अहिले चोट लागेको छ होइन, एउटा पारिवारिक घरको एउटा कलह हो अथवा आर्थिक समस्या हो अथवा शरीरको रोगले गर्दा यो संसारमा बस्न मन नलाग्नुको कारण उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो एउटा नि रोग लाग्यो, कलह भन्ने कुरो मैले अघि भने आर्थिकै कुराहरू हुन्, एउटा गरिबीपना पनि हुन्छ। कतिपय नभएर त्यो भर पनि नगर्ने व्यक्तिहरू आफ्नो त व्यक्तिहरूले असहयोग गरिदिएर भने नि त, असहयोग र असहज गरिदिएर त्यो भएका घटनाहरू छन्। र मैले भने उहाँहरूको परिवारलाई अघि पनि मैले पशुपतिनाथलाई शोकसन्त परिवारलाई धेरै धारणा गर्न र जुन चिन्तकजनकहरू हुनुहुन्छ, शुभचिन्तकहरू, उहाँहरूलाई पनि त्यो भन्न चाहन्छु भने काभ्रेका जुन शोकसन्त परिवारहरू अथवा त्यहाँका आम बुवामा दाजुभाइ दिदीबहिनीहरू र अथवा सिन्धु जुन एउटा भनौँ न चाहिँ जस्तो उसमा चाहिँ गरेर छ होइन, त्यसमा चाहिँ गरेका कुराहरू पनि भनौँ न एउटा चाहिँ के भने सिन्धुपाल्चोकको पनि गरेर भेटिएको छ।
सुनकोशी नदीमा गएर खसेको
यो खोजी कार्यहरूमा पनि उहाँहरू चाहिँ उ गर्नु भएको छ, तदारुकका साथ चाहिँ खोजीमेली गरेर चाहिँ उहाँहरूले किनभने यो है भनेर दिनुभएको छ र त्यसले गर्दा बुझाएर देखाउनु भएको छ।
लाग्नु भएको
त्यसले गर्दा त्यसलाई चाहिँ सधन्यवादै दिनुपर्छ र यसमा चाहिँ एकदम मानवीयता व्यवहार भनेको यसरी दर्शाउनु पर्छ। यसमा चाहिँ धेरै धेरै धन्यवाद भनेर चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार। होइन, यसरी बुढाबुढी राखिएको छ किन भन्दा त्यो सम्पत्ति नभएर होइन, सम्पत्तिका लागि छोरा बुहारीका लागि जोडिदिएर नाति नातिनीलाई जोडिदिए जस्तो, अनि आफू मर्ने बेला वृद्धाश्रममा गएर चाहिँ आफ्नो चाहिँ देहान्तवास गर्नुपर्ने। यी घटनाहरू कसले ल्यायो त भन्दा गुजुवा शिक्षाले, हाम्रो शिक्षाको कमी अथवा चाहिँ संस्कार संस्कृतिको कमी र आफन्तै जनबाट मैले भने तिरस्कार, किनभने यो हाम्रो मान्छे होइन, यो गरिब भयो अथवा दुखी भयो, यसलाई हेला गर्नुपर्छ, घृणा गर्नुपर्छ, यसलाई चाहिँ हामी कनाउनु पर्छ अथवा खाना दिनु हुँदैन, लाउन दिनु हुँदैन अथवा पाल्नु हुँदैन, औषधि उपचार गरिदिनु हुँदैन भनेर उहाँहरूले देखाउनु भएको जुन एउटा कार्यहरू छ, ती कार्यहरूमा म अहिलेसम्म सहज तरिकाले लडिरहेको छु र गरी पनि राखिएका छन्, भइ पनि राखेका छ।
रोग लाग्यो, पैसा खर्च गर्नु पर्यो, जस्तै यो।